बर्थडे पऱ्यो भनेर हामीले बर्थडे सेलिब्रेट पनि गऱ्यौँ। पोइपेट बोर्डर भन्ने चाहिँ ब्याङ्ककबाट एराउन्ड अलमोस्ट हामी चाहिँ यो पोइपेट बोर्डरमा लगभग पुगिसक्यौँ। गरेको थिएँ। यो चाहिँ मेरो first time international land border cross गर्न लागेको चाहिँ एकदम त्यहाँ चाहिँ एकदम ह्यासल भयो भनौँ न। रिएन्ट्री भएर हो कि सायद त्यो पनि थाहा भएन मलाई चाहिँ। अब यो रिएन्ट्रीले गर्दाखेरि चाहिँ अब नेपाली पासपोर्ट विक भएर हो कि सायद त्यो पनि हुनसक्छ। यो लास्ट टाइम नेपाली त्यो कम्बोडियाको बोर्डरमा आगलागी भएर मरेको भन्ने बिल्डिङ चाहिँ यही। 4 घन्टा जतिको ड्राइभ पछि फाइनली हामी चाहिँ हाम्रो होटेलमा आइसक्यो सिमरिपमा। त्यसो भनौँ न, this is the street view सिमरिपको। स्वागत छ तपाईँहरू सबैजनालाई एक नयाँ दिनमा नयाँ भिडियोमा। टाइटल हेरेर पनि सम्झिसक्नुभयो होला कता जाँदैछु भनेर। This time travelling to Cambodia from Bangkok. अब फर्स्ट टाइम मेरो लाइफमा अब यो इन्टरनेसनल ल्यान्ड बोर्डर क्रस गर्न जाँदैछु। यो पछाडि देखिरहनु भएको गाडी, यसैमा हामी साथीभाइहरू जाँदैछौँ क्याम्बोडिया। अब के हुन्छ म हजुरहरूलाई देखाइहाल्छु यो भिडियोमा। हामी चाहिँ अब यो मिनबुरी प्रोभिन्समा अन the way छौँ यो पोइपेट बोर्डरको लागि। अनि तपाईँहरूले देखाइहाल्नुभयो होला अगाडि यहाँ भाइको बर्थडे पऱ्यो भनेर हामीले बर्थडे सेलिब्रेट पनि गऱ्यौँ। अब फेरि हामी अन the road जाँदैछौँ। अब यो पोइपेट बोर्डर भन्ने चाहिँ ब्याङ्ककबाट एराउन्ड 200 समथिङ 278 जति लाग्यो जस्तो लाग्यो मलाई किलोमिटर रहेछ। 4.5 आवर जति ड्राइभ छ ब्याङ्ककबाट। हामी चाहिँ अलमोस्ट अब यो 45 मिनट्सदेखि 1 आवरको ड्राइभ चाहिँ हामीले कम्प्लिट गरिसक्यौँ। अन the way छौँ। अब भिडियोमा कनेक्ट नै रहिरहनु होला। हामी यो जाँदाको अन the वेको अपडेटहरू हामी दिनै रहन्छौँ। अलमोस्ट हामी चाहिँ यो पोइपेट बोर्डरमा लगभग पुगिसक्यौँ। पोइपेट सिटी भनौँ न, सिटी नभनौँ टाउन भनौँ, टाउनमा चाहिँ हामी पुगिसक्यौँ। अहिले चाहिँ हामी बेलुका भएको भएर बेलुकाको डिनरको लागि चाहिँ हामी यता रोकेको छौँ। डिनर खाएर अनि हामी होटेलमा जान्छौँ। आज बोर्डर क्रसिङ गर्न भ्याउँदैन। आज चाहिँ यो पोइपेट बोर्डरमै हामी होटेलमा बसेर अनि भोलि बिहान चाहिँ बोर्डर क्रसिङ गर्ने भन्ने प्लानिङ छ। अब यो होटेल पुगेर होटेलको के हुन्छ म हजुरहरूलाई अपडेट दिन्छु। अब आफ्टर that delicious dinner हामी चाहिँ होटेलमा आइसक्यौँ। अब चेकिङको लागि जाँदैछौँ। हामी बसेको होटेल, बस्न लागेको होटेल चाहिँ यही हो। अनि आएको गाडी चाहिँ यही हो। यस्तै छ।
Station 1 hotel. ल यो हाम्रो रुमको चाहिँ यस्तो छ है, पोइपेट बोर्डरको छिर्ने बित्तिकै यस्तो क्याबिनेटहरू रहेछ। अनि त्यसपछि वासरुम भइहाल्यो, वासरुम यस्तो छ, डिसेन्टै छ। अनि त्यसपछि यता यो भइहाल्यो, मिनी बार रहेछ, टिभी पनि छ, यो मिरर भइहाल्यो, चेयर छ, एसी। अनि यो ट्विन बेडरुम छ, यस्तो डिसेन्टै छ रुम चाहिँ। यो रुम चाहिँ हामीलाई पर रुम 600 भाट पऱ्यो। पोइपेट बोर्डर कम्बोडियाको बोर्डरको एराउन्ड 7 किलोमिटर यता छ बोर्डर यता। अनि भोलि बिहान चाहिँ हामी बोर्डरमा जान्छौँ। हाम्रो रुम चाहिँ यस्तो छ, पर नाइट 600 बाट। स्वागत छ तपाईँहरू सबैजनालाई एक नयाँ दिनमा। भिडियो चाहिँ त्यही कन्टिन्यू नै छ। अहिले हामी चाहिँ यो पोइपेट बोर्डरमै छौँ। पोइपेट बोर्डरभन्दा एराउन्ड 7-8 किलोमिटर यता छौँ, सानो बजारमा भनौँ न। हामी बसेको होटेल चाहिँ यही हो, स्टेसन 1 भन्ने होटेलमा। अब यहाँबाट चाहिँ हामी गाडी चढेर बोर्डरतिर जाँदैछौँ। मैले यो भिडियोमा अगाडि पनि मेन्सन गरेको थिएँ, यो चाहिँ मेरो first time international land border cross गर्न लागेको चाहिँ। इन्टरनेसनल ल्यान्ड बोर्डर अब यो भिजा लिनुपर्ने भनौँ न, भिजाको प्रोसेसहरू सबै गएर गर्नुपर्ने। अब यो सम्बन्धी भिडियोहरू अब नेटमा सर्च गर्नु भने नेपाली भाषामा खासै धेरै नभए तापनि तर खोज्नुभयो भने भिडियोहरू चाहिँ यो पोइपेट बोर्डरबाट क्याम्बोडिया गएको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। तर म यो भिडियोमा हजुरहरूलाई मेरो एक्सपिरियन्स कस्तो रहन्छ र हामी कसरी बोर्डर क्रस गर्छौँ अनि अब यो क्रस गर्ने बेलासम्ममा के के ह्यासलहरू हामीले फेस गर्नुपर्ने हुन सक्छ त्यो बारेमा डिटेलमा म हजुरहरूलाई बताउनेछु। अब फर्स्ट अफ थिङ चाहिँ हामी यताबाट ब्याङ्कक इमिग्रेसन क्रस गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब जस्तो हामी सिङ्गल इन्ट्री भिजामा आएको कारण चाहिँ अब सिङ्गल इन्ट्री भिजाको ई भिजा, सिङ्गल इन्ट्री ई भिजाको चाहिँ हाम्रो 5000 नेपालीले हुन्छ भने मल्टी इन्ट्री गर्नु पऱ्यो भने चाहिँ एराउन्ड 25,000 नेपाली लाग्ने भएकोले चाहिँ हामीले चाहिँ सिङ्गल इन्ट्री गरेको छौँ। टिप नम्बर 1 तपाईँहरूलाई, यदि तपाईँहरू यसरी थाइल्यान्डबाट आएर फेरि थाइल्यान्डै फर्किनु हुनेछ भने चाहिँ यो डबल इन्ट्री भिजा हजुरहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ अब नेटमा लेखे अनुसार चाहिँ डबल इन्ट्रीको 1000 भाट लेखिरहेछ, तर अब के कति लाग्छ यो भिडियोमा म हजुरहरूलाई भन्ने नै हाल्नेछु। अब यो 1000 भाटमै हुन्छ कि अथवा त्योभन्दा कति लाग्छ त्यसको डिटेलमा म हजुरहरूलाई बताइहाल्छु। अनि त्यसपछि कम्बोडियाको यो मल्टी इन्ट्री गरेपछि कम्बोडिया इमिग्रेसनमा त्यसको भिजा प्रोसेसहरू गर्नुपर्ने हुन्छ। अब यो इन्टरनेटमा लेखे अनुसार चाहिँ एराउन्ड 35 US dollar लाग्छ भनेर भनिरहेछ भिजाको लागि चाहिँ। अब 35 US डलरमै हुन्छ कि अथवा त्योभन्दा बेसी लाग्छ, यसको बारेमा चाहिँ म बताउने छु। अब हामी चाहिँ यता यो होटेलबाट चाहिँ निस्किँदैछौँ। अब अगाडि के हुन्छ यो भिडियोमा कनेक्ट रहिरहनु होला, डिटेलमा म हजुरहरूलाई अपडेट गरिरहनेछु।
अब हामी चाहिँ यो बोर्डरमा आइसक्यौँ है। एराउन्ड यताको वरिपरिको सिनहरू चाहिँ यस्तो छ। अहिले चाहिँ बिहानको एराउन्ड 8 बज्न लागिसक्यो। यो 8 बजे चाहिँ बोर्डर ओपन हुन्छ भनौँ न, इमिग्रेसनको अफिस। अनि त्यसकै लागि हामी जाँदैछौँ। अहिले टाइम चाहिँ 7 बजेर 50 मिनट जति भएछ। अब फर्स्ट आवरमै भयो भने अलि ह्यासल कम हुन्छ कि भनेर त्यो हिसाबले हामी चाहिँ चाँडै नै आएको छौँ। यो भिजाको प्रोसेस के हुन्छ, रिइन्ट्री अनि त्यसपछि क्याम्बोडिया भिजाको के हुन्छ, त्यसको बारेमा चाहिँ म हजुरहरूलाई डिटेलमा देखाउनेछु। यो भिडियोमा चाहिँ कनेक्टेड रहिरहनु होला। यो पासपोर्ट कन्ट्रोल डिपार्चरमा चाहिँ हामी आइसक्यौँ, यताबाट जाँदैछौँ। अब एक्जिट भनौँ न, इमिग्रेसन यताबाट इमिग्रेसन अफिसतिर जाँदैछौँ। यो रिइन्ट्रीको के हुन्छ, कम्बोडियन भिजा हामीले पाउँछौँ पाउँदैनौँ त्यो बारेमा डिटेलमा म देखाउने नै छु हजुरहरूलाई। मेसेजहरू छ, हामी चाहिँ जाँदैछौँ। यो चाहिँ क्याम्बोडिया र थाइल्यान्डको बोर्डर, पोइपेट बोर्डर यही हो। यता हामी पासपोर्ट कन्ट्रोलतिर जाँदैछौँ। पानी चाहिँ बबालै परिरहेछ। अब यो थाई भिजा, थाई रिइन्ट्री भिजा चाहिँ हामीले गऱ्यौँ। हामी चाहिँ यो रिइन्ट्री भिजा गरेर क्याम्बोडिया बोर्डर क्रस गर्नको लागि जाँदैछौँ। क्याम्बोडिया चाहिँ अब नेपालीहरूलाई भिजा अन एराइभल अथवा ए भिजा पनि गर्न मिल्ने। अब यो भिजा अन एराइभलको प्रोसेसको लागि चाहिँ हामी कम्बोडियन इमिग्रेसनमा जानुपर्ने छ। एकदम हेभी रेनफल भएको कारणले चाहिँ हामी यो बोर्डर क्रस गर्न लागि सकिरहेको छैनौँ। हामी अब अलिक पानी कम भएपछि जाने विचार गरिरहेछौँ, त्यही भएर वेटिङमै छौँ अहिले चाहिँ हामी। यो थाई रिइन्ट्री भिजा चाहिँ हामीले लिइसक्यौँ। अघि यो भिडियोको अगाडि पनि भनिसकेको थिएँ मैले हजुरहरूलाई 1000 भाटमा हुन्छ भनेर, तर अब यो प्रोसेस टाइम कति लाग्यो, पैसा कति लियो भनेर चाहिँ एकचोटि यो बोर्डर क्रस भएपछि म हजुरहरूलाई अपडेट गर्छु। ल, अफिसियल्ली हाम्रो इन्ट्री चाहिँ कम्बोडियामा भइसक्यो। अहिले चाहिँ हामी क्याम्बोडिया बोर्डरमै छौँ। डन विथ the visa, सबै कामहरू सकेर अब चाहिँ हामी सिएम रिपमा जाँदैछौँ। यो कम्बोडियन साइडमा चाहिँ यस्तो छ है, यो बोर्डरमा बोर्डर गेट यो भइहाल्यो, यताबाट इमिग्रेसन अफिस जाने भइहाल्यो, होलिडे प्यालेस भन्ने यो भइहाल्यो। हामीलाई चाहिँ एराउन्ड 3.5 घन्टा जस्तो लाग्यो यो भिजाको प्रोसेसको लागि चाहिँ। अब यो थाई रिइन्ट्रीमा चाहिँ धेरै समस्या भयो हामीलाई चाहिँ। हजार भाटमा हुनुपर्ने 300 भाट एक्स्ट्रा लियो, 1300 भाट लियो। अनि त्यसपछि एकदम त्यहाँ चाहिँ एकदम ह्यासल भयो भनौँ न। रिइन्ट्री भएर हो कि सायद त्यो पनि थाहा भएन मलाई चाहिँ। अब यो रिइन्ट्रीले गर्दाखेरि चाहिँ अब नेपाली पासपोर्ट विक भएर हो कि सायद त्यो पनि हुनसक्छ। रिइन्ट्रीको लागि एकदम किचकिच गरिरहेको थियो। त्योभन्दा नि मेन चाहिँ अब यो मे 1 तारिकबाट travel Thai digital arrival card भर्न पर्ने, त्यो एराइभल कार्डले गर्दाखेरि चाहिँ अलिकति समस्या भयो। अनि त्यसपछि अब रिइन्ट्री गरेर 2 घन्टा एराउन्ड जतिमा बल्ल तल्ल रिइन्ट्री भिजा पायौँ हामीले। अनि त्यसपछि रिइन्ट्री लिएर यता कम्बोडियामा चाहिँ खासै समस्या भएन, तर यहाँ पनि अब $8 चाहिँ एक्स्ट्रा तिर्नु पऱ्यो भनौँ न। $30 रहेछ टुरिस्ट भिजाको, तर हामीले पर पर्सन $38 तिर्नु पऱ्यो, $8 एक्स्ट्रा तिर्नु पऱ्यो। तर भिजा चाहिँ त्यस्तो समस्या भएन, ह्यासल भएन। अब यो $38 चाहिँ तिर्नु पऱ्यो, $8 एक्स्ट्रा भनौँ न, त्यसले गर्दाखेरि चाहिँ हल्का उ भयो। नभए भने खासै त्यस्तो जुन किसिमको यो एराइभल भिजामा चाहिँ समस्या हुने भन्ने यस्तो यस्तो कुराहरू चाहिँ खासै त्यो ऊ होइन रहेछ। र अलिकति अब घुस दिनु पऱ्यो भनौँ न, घुस $8 एक्स्ट्रा घुस दिए बापत चाहिँ कामहरू चाहिँ इजी नै भयो। पोइपेट बोर्डर भने यो कम्बोडियाको साइडमा चाहिँ टन्नै क्यासिनोहरू रहेछ। अब यो विकेन्डमा चाहिँ नर्मल्ली थाईहरू चाहिँ यो बोर्डर क्रस गरेर अनि यता आएर यो क्यासिनोहरू खेल्ने रहेछ नि। सबै यिनीहरू सबै क्यासिनोहरू हो, क्यासिनोहरू रहेछ। अनि आएर क्यासिनो खेल्ने रहेछ नि यहाँ चाहिँ प्रायः जस्तो। यो लास्ट टाइम नेपाली त्यो कम्बोडियाको बोर्डरमा आगलागी भएर मरेको भन्ने बिल्डिङ चाहिँ यही हो। अनि माथि चाहिँ त्यो आगलागी भएर गरेको यो ठुलै यो भाइरल भएको थियो त्यो भिडियो, यही बिल्डिङ रहेछ त्यो बिल्डिङ चाहिँ। हामी चाहिँ स्टिल अब यो पोइपेट बोर्डरमै छौँ। हामीले जुन अर्डर गरेको गाडी चाहिँ अन the way भनिरहेछ, त्यही भएर हामी चाहिँ गाडीको लागि वेट गरिरहेछौँ। वेदर चाहिँ घाम छैन, क्लाउडी छ, पानी परिरहेछ। हामी चाहिँ अब यो सिमरिप जानको लागि चाहिँ गाडीको लागि वेट गरिरहेछौँ अहिलेलाई। ल फाइनल्ली हाम्रो भ्यान चाहिँ एराइभ भइसक्यो। हामी अब यो पोइपेटबाट सिमरिपको लागि अन the way छौँ। यही हो आजको हाम्रो ड्राइभ चाहिँ, अनि ड्राइभर हाम्रो यही हो। यो पोइपेटबाट चाहिँ सिमरिप एराउन्ड नर्मल कन्डिसनमा 3 घन्टा ड्राइभ हो, तर यो बाटो साटो पानी परेर बिग्रेको भएर चाहिँ एराउन्ड हामीलाई 4 घन्टा लाग्न सक्छ भनिरहेको छ। एराउन्ड 4 घन्टा जतिको ड्राइभ पछि फाइनली हामी चाहिँ हाम्रो होटेलमा आइसक्यो सिमरिपमा। यो चाहिँ हो हाम्रो होटेल। र अब हामी चेक इन गर्छौँ। अनि होटेलको रुम टुर पनि गराउँछु म हजुरहरूलाई। अनि मेरो एक्सपिरियन्स यो ट्रिपमा कस्तो रह्यो म त्यहाँ चाहिँ एउटा नोटिस गरेको कुरा चाहिँ यता राइट ह्यान्ड ड्राइभ हुँदो रहेछ। होटेलको लबी चाहिँ यस्तो छ है। यो सेम रिपको होटेल रुम चाहिँ हाम्रो यस्तो छ है। छिर्नु बित्तिकै वासरुम छ, नाइस एन्ड क्लिन। अनि त्यसपछि यहाँ कबोर्डहरू छ, लकर पनि रहेछ। अनि यो कफीको लागि पानीहरू, कफीहरू सबै राखिदिएको रहेछ। टिभी पनि छ। अनि यो टेबल चेयरहरू रहेछ। अनि यो ट्विन बेड यस्तो छ। यो रुम चाहिँ हामीलाई पर नाइट $31 पर्यो। डिसेन्टै छ रुम। यो चाहिँ सेम रेपको एकदम सिटी सेन्टरमै भनौँ न, एकदम हटमै हामी बसेको छौँ। यो हाम्रो रुमबाट चाहिँ सानो बाल्कनी जस्तो पनि छ। हेरौँ बाहिर भ्युज कस्तो देखिन्छ। यस्तो छ अगाडि, ठ्याक्क बिल्डिङको अगाडि। यो हामी चाहिँ एकदम सेन्टरमै बसेछौँ भनौँ न। This is the street view Siem रिपको। यो साइडमा तपाईँहरूले यो भिडियोमा देखिहाल्नुभयो म कसरी ब्याङ्ककबाट क्याम्बोडिया, थाइल्यान्ड कम्बोडियाको इन्टरनेसनल ल्यान्ड बोर्डर क्रस गरेर इमिग्रेसनहरू क्लियर गरेर अनि यो सिम रिप सहरमा आइपुगेँ भन्ने कुरा हजुरहरूले देखिहाल्नुभयो। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो एन्ड गर्नुभन्दा अगाडि म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने, यदि हजुरहरू क्याम्बोडिया आउन चाहनुहुन्छ भने चाहिँ घुम्नको लागि इजी हिसाबले आउन सक्नुहुन्छ। नेपालीहरूको लागि भिजा अन एराइभल हो, ई भिसा पनि गर्न सक्नुहुन्छ। तर मेरो रिकमेन्डेसन हजुरहरू चाहिँ यो भिजा अन एराइभलै लिनु होला। Visa on arrival tourist visa चाहिँ $30 हो। तर अब यो अलिअलि यो चाँडै ह्यासल फ्री गर्नको लागि चाहिँ $5-7 चाहिँ एक्स्ट्रा लिने भएको इमिग्रेसनमा यो सेटिङ गरेर लिने रहेछन् उनीहरूले। यदि त्यो तिर्न रेडी हुनुहुन्छ भने चाहिँ 30देखि $40को रेन्जमा चाहिँ इमिग्रेसन हजुरहरूले भिजा अन एराइभल लिएर इमिग्रेसन क्लियर गर्न सक्नुहुन्छ। र अकोमोडेसन फुडहरू चाहिँ निकै नै चिप रहेछ यहाँ कम्बोडियामा। यसको बारेमा चाहिँ हामी अझ फर्दर डिटेल नेक्स्ट भिडियोमा हामी कुरा गर्ने नै छौँ। यो भिडियोमा नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई सिम रिपको सिटी अनि यहाँनिरको कस्टहरू कस्तो निस्किन्छ, नाइट लाइफ कस्तो छ, यो बारेमा फर्दर डिटेलमा बताउँछु। अनि कम्बोडियाको बारेमा पनि हल्का म इन्फर्मेसनहरू दिने नै छु। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। एकचोटि फेरि मैले हजुरहरूलाई रिक्वेस्ट गरेँ। With all that being said, I'd like to end this video right here and see you on next one. Bye.